हाई एभ्रिवान, अहिले चाहिँ म हाम्रो रुम सफा गर्दैछु। अनि यहाँनिर यो दुईवटा खिर्कीको पर्दा निकाल्नु पर्ने छ। यो खिर्कीको चाहिँ निकालेर यहाँ राखिरहेको छु। ओछ्यान पनि मैले बिहानदेखि पट्याएको छुइनँ, त्यत्तिकै राखिरहेको छु। रुमहरू लथालिङ्गै भइरहेको छ। पारी चाहिँ मैले हेरेको पानी पर्दै रहेछ होइन, अलिक ठुलो पानी आउँदै थियो अनि चिसो हावा पनि आइरहेको थियो। म चाहिँ खिर्कीलाई अब यहाँ क्लोज गर्नेछु। अनि त्यहाँदेखि यो खिर्कीहरू मैले पुछिसकेको हो अघि नै। यो खिर्की पुछ्नु चाहिँ मलाई यति बेसी टाइम लाग्यो, किनभने भित्रपट्टि त सफै थियो हो, अनि बाहिरपट्टि चाहिँ हल्का माकुराको जालहरू आएको थियो नि त, अनि मैलाहरू थियो होइन। अनि त्यो भएर चाहिँ बाहिर भित्र दुइटै सफा गरेको पुरा टाइम लाग्यो मलाई। भर्खर पुछिसकेको यो खिर्की। अब यहाँको पर्दा निकाल्नु पर्ने छ। यो खिर्की माथिल्लोपट्टिको पनि पुछिसकेँ, अनि यहाँको पनि पर्दा मात्रै निकाल्नु पर्ने छ होइन। अनि मलाई यो खिर्की पुछिसकेर चाहिँ सन्चो शान्ति लागिरहेको छ, खुसी लागिरहेको छ होइन। किनभने मलाई पुरा सकसक लागिरहेको थियो नि त, बाहिर अलिअलि मैला देखेको कारणले माकुराको जाल आएको थियो नि त। त्यो भएर चाहिँ सफा भयो, मजाले टल्किरहेको छ होइन। अनि अब चाहिँ म यो पर्दाहरू सबै लगेर निकालेर अनि वासिङ मेसिनमा हाल्नेछु। अनि छिटो छिटो धोएर ड्राई गरेर चाहिँ यसलाई म सुकाउने छु। अनि म यो पर्दा लाउनु पनि पर्छ नि त। अनि अहिले चाहिँ इभिनिङ पनि भयो, बेलुकीको घाम पनि लागिरहेको छ पारी। हेर्नुहोस् कस्तो मजाको भइरहेको छ अहिले चाहिँ वेदर। यो देख्दै चाहिँ कमान हो, कस्तो मजाको देखिरहेको छ। अनि अब चाहिँ पर्दाहरू पनि सुकिसक्यो, मैले भित्र उठाएर पनि ल्याएँ। अनि मजाले सुक्यो होइन, सफा भयो। अनि अब चाहिँ म यसलाई यसको स्ट्यान्डमा हालेर चाहिँ अब म पर्दा सबै मिलाउने छु, पर्दा लाउने छु यो खिर्कीहरूमा। सो अब चाहिँ म स्टार्ट गर्नेछु। अनि यो ओछ्यानहरू मिलाउनु पर्ने छ। आज चाहिँ म रुम सफा गर्दै मेरो दिनहरू गइरहेको छ यत्तिकै। आजको दिन चाहिँ यसरी नै बित्यो हो। अनि अब चाहिँ म स्टार्ट गर्नेछु लाउनु पर्दा।
अनि यो भिडियो चाहिँ मैले आज मात्रै अपलोड गर्न पाइरहेको छु। यो भिडियो चाहिँ हिजोको हो, त्यतिकै भइरहेको थियो नि त अपलोड गर्नु। अनि मैले यसरी नै तिनटै खिर्कीमा पर्दाहरू लाएँ होइन। अनि सो यस्तो भयो।
फाइनली पर्दा पनि लगाइसकिसकेँ, यहाँ यता पनि लगाइसकिसकेँ, यहाँ पनि लगाइसकिसकेँ। अब रुम सफा गर्नुपर्ने छ, यिनीहरू सबै सफा गर्नुपर्ने छ। यस्तो भइरहेको छ हालत। यसरी नै सफा गर्दा गर्दै रात पनि परिसकेको थियो हो। अनि पानी पनि कम्ती पर्दै थियो बाहिर, त्यो भएर चाहिँ अनि छिटो छिटो यसरी सट्टाएर यत्तिको चाहिँ मिलाएँ। अनि अब यो बेडसिटहरू चाहिँ भोलि म चेन्ज गर्नेछु हो। अन्त अझै छ यहाँ रुममा सफा गर्नुपर्ने। अनि अहिले यतिको चाहिँ गरेँ। Okay, thank you so much for watching. Bye bye.